नमस्ते। आज चाहिँ म उर्मिलालाई फेरि अघि पछि जस्तै हल्का वाकिङमा लाँदैछु। उसलाई चाहिँ अब हिजो चाहिँ बाहिर गएको भएर चाहिँ अलिकति चिसो पनि लागिरहेछ, आज चिसो चाहिँ लागिरह। अब चिसो लागे पनि अलिअलि हिँड्न त पर्ने नै हुन्छ। सिटामोलहरू खुवाइदिएको छु मैले। अलिकति जिउ चाहिँ अब दुख्यो नै भन्दै थियो, त्यही पनि अब झन् घरमा बस्यो भने झनै जिउ दुख्ने बढी होइन। अब अलिकति हेल्थ अवस्था झन् बिग्रिने भएको भएर चाहिँ अब रेगुलर हिँड्ने बानी गरेको चाहिँ अलिअलि चाहिँ हिँडाउनु पऱ्यो। त्यही भएर यसो घर वरिपरि चाहिँ धेरै बेलुका हिँड्यो भने बढी चिसो स्याँट लाग्छ। अनि अलिकति उज्यालोमै हिँड्दैछौँ हामी चाहिँ। अब घुमाएर लिएर आउँछु एकछिन वरिपरि। लगभग हिजो सिटामोलले अलिअलि काम गर्यो, आज एन्टिबायोटिकहरू नै खुवाइहाल्नु पर्ने, हस्पिटल लैहाल्नु पर्ने अवस्था चाहिँ छैन। त्यही भएर चाहिँ म यसो घर वरिपरि घुमाउँदैछु उसलाई। अनि हिँडाएर यसो घर पछाडि लगेको त हेरेको त हामीले त्यो काउलीहरू रोपेको ठाउँ त अलिक सुक्खै भएछ। अनि मैले चाहिँ त्यहीँनिर पानी थियो, अनि पानी चाहिँ दुई चार ड्रम पानीहरू चाहिँ ल्याएर सर्र हालिदिएँ। अनि पुरै सुक्खा भइसकेको रहेछ। यो ड्रममा चाहिँ खासै पानी जहिले भरेर राख्नुहुन्छ क्या हाम्रो यहाँ छिमेकी दिदीले। अनि जे होस् हामीलाई पानीको सुविधा चाहिँ छ। यता पछाडि आएपछि चाहिँ दिदीकोमा आएपछि चाहिँ पानी चाहिँ जति पनि हुन्छ। अनि मस्त लाएर पानी सानी हाली। अनि हेर्नु त यो सागहरू पनि मजाले सप्रेर चाहिँ अब यो पनि बिस्तारै बिस्तारै खाने बेला भइसकेको छ। कालो कालो भएछ मल लागेर। जे होस् यहाँ पछाडि मल छ नि त यहाँ, त्यही भएर अनि मल भएपछि चाहिँ हामीलाई चाहिँ साग सप्रिन्छ अनि राम्रै हुन्छ जे होस् यहाँनिर। यो मटर कोसा नि मैले आफैले रोपे हो क्या। अनि यो मटर कोसा पनि अब अलिक दिनमा चाहिँ खाने बेला पनि भयो। जे होस् यो काठमाडौँमा अलिअलि काहीँ रोप्ने ठाउँ भयो भने दुई चार छाक तरकारी खानलाई चाहिँ सहिलै हुन्छ। हुन चाहिँ लास्टै महँगो पर्छ यहाँनिर, के गर्नु, अलिअलि आफूले रोपान रोपान गऱ्यो भने चाहिँ आफूलाई यसो सहिलो पनि हुने रहेछ जे होस्। अनि यहाँनिर पनि यो सानसानो मटर कोसाकै बोट हो। अनि पानी हाल्नु त हाम्रो छिमेकी दिदीले प्राय धाराबाटै हालिदिनुहुन्थ्यो, तर यहाँतिर चाहिँ अलिकति पाइप नआइपुग्ने पुग्ने भएर चाहिँ हामीले आफैले चाहिँ पानी ओसारेर हाल्ने गरेको छ यतिमा चाहिँ। अनि यो चाहिँ लसुन र साग पनि छ यहाँ अलिअलि रोपेको। अब हेरौँ अलिक दिनमा सप्रेपछि यो पनि खाने बेला हुन्छ हाम्रो। यो मेरो बुढीले चाहिँ चिसो लाग्यो भन्दै थियो, त्यही भएर चाहिँ हल्का फुल्का आगो पनि बालिदिएँ मैले आज। आगो बालिदिएँ, अलिअलि जिउ सेकाउनु पऱ्यो भनेर। अब जिउ सेकाएर चाहिँ अब एकछिनपछि घर जाने भनेर तर्खर गरेको त हाम्रो सुन्तली दिदी पनि आइपुग्नु भएछ आगो ताप्नलाई, आगो बाले देखेर।
त्यो मसिनो मसिनो झिक्रा हाल्दै
हुन त यो दाउराहरू चाहिँ फेरि सुन्तली दिदीकै हो, फेरि यिनको दाउरे नै हो। हामी गएर अघि पछि बाल्दा पनि रिसाउनु चाहिँ हुन्न, दिदीले चला नि त चला भन्नुहुन्छ दाउरा पनि।
कति रहेछ अहिले? होलसेलबाट ल्यायो।
अनि आगो तापियो एकछिन। हाम्रो दिदीले चाहिँ हाम्रो उर्मिलासितै डायलिसिस गर्ने लालबहादुर आमाको चाहिँ अलिकति अवस्था कमजोर छ, त्यही भएर उहाँलाई चाहिँ दिदीले चाहिँ आफैले साग टिपेर चाहिँ दिनलाई चाहिँ टिपिदिनु भइरहेछ। यो चाहिँ हाम्रो दिदीले आफ्नै बारीमा रोपेको। उहाँ आमाको अस्ति भिडियो देखाइदिएको थिएँ, उहाँ दिदीलाई एकदमै उहाँलाई चाहिँ एकदमै हेल्प गर्न मन लाग्यो अरे। अब आर्थिक हेल्प भने त त्यस्तै हो, जे होस् आफ्नो बारीमा फलेको अलिअलि साग चाहिँ दिदीले दिनु लाग्नुभयो होइन त दिदी? यता हेर्नु त दिदी, हाम्रो हेर्नु न एकचोटि यहाँनिर। ल हाम्रो सुन्तली दिदीले है यहाँ टिपेर चाहिँ पठाइदिनु भएको हो। ल दिदीलाई धेरै धेरै धन्यवाद दिदी। लालबहादुर बुवालाई चाहिँ अलिअलि यहाँ सुन्तली दिदीले बारीमा फलेको सिमी पनि टिपेर लैदियो भन्नुभएको छ, त्यही भएर उर्मिला चाहिँ सिमी पनि टिप्दैछ। भोलि हाम्रो डायलिसिस जाने तालो छ क्या, त्यही भएर चाहिँ अनि भोलिको लागि चाहिँ आजदेखि टिपेर लैदिनु खोजेको हो।
उहिले भित्र रहेछ टिपेर।
कस्तो रहेछ सिमी चाहिँ छ?
छ अलिअलि, एक छाक पुग्ने।
अब हामी वाकिङ गरेर चाहिँ घरतिर फर्किँदैछौँ।
आजको दिन चाहिँ खासै त्यस्तो केही पनि गरेनौँ हामीले, त्यही भएर भिडियो पनि खासै लामो भएन, छोटो छोटो बनाउने गरे बनाउँदै ठिक होला जस्तो लागेर छोटो छोटै भिडियो बनाएको छौँ। यसो भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला च्यानललाई चाहिँ, केही कमजोरी भए भनिदिनु होला। ट्राई गर्दै हो भिडियो बनाउन अलिअलि होइन, के हुन्छ यसो हामीलाई आइडियाहरू केही छ भने तपाईँहरूले दिन सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।